मेरो नाम रूपा केसी, म चाहिँ यहाँ कृष्ण टोल आउने समूहको अध्यक्ष पनि हो र यहाँको सुकुम्बासीको स्थानीय जुन अहिले हामी त्रसित अवस्थामा छौँ, स्थानीय पनि हो। अहिले चाहिँ मलाई केही बोल्ने शब्दहरू पनि आएको छैन कि, किन भनेपछि यति हतोत्साहित भएको छ यहाँको जनताहरू सबै कोही फोन मार्फत कोही भेटेर रुन कराउन घर घरै आउनु भएको छ। ल अब हामी त जाने नै हो त भनिराख्नु भएको छ। उहाँहरूलाई भन्दा भन्दा कुनै शब्दहरू अब यो न्युजहरू देख्दाखेरि यति आतङ्कित भएर बसेका छौँ हामी। अहिले मलाई त्यो कति पीडाहरू छ, यो प्रस्फुटन गर्न त मन लाग्छ तर मैले सकिरहेको छैन कि, किनभने चाहिँ यो बस पार्क हामीले हिजोदेखि पनि भन्दै आइरहेको हो। यो आवाजहरू यता कता अहिले पनि देखिन्छ। बस पार्क विरोधी होइनौँ, बरु हामी श्रमदान गरेर भए नि बस पार्क बनाउनुपर्छ, बन्नुपर्छ। हामी पनि यसरी अव्यवस्थित भएर सबैको तिरस्कृत भएर एउटा लालछना हाम्रो कारणले बस पार्क बनेको छैन भनेर लालछना लाएर धब्बा लिएर हामी बस्न चाहन्नौँ। हामीलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, हाम्रो व्यवस्थापन उचित व्यवस्थापन गरिसकेपछि बस पार्क बनाउनुहोस् भनेर हामीले हिजोदेखि भनिराखेको अवस्थामा अहिले चाहिँ माथिको निर्देशन जुन अहिले प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ, वास्तविक सुकुम्बासीलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, के अरे हजुरहरू डराउनु पर्दैन भन्नुभएको छ एकातिर भने, अर्कोतिर चाहिँ कुनै बिना सूचना नै हामीलाई यसरी के अरे व्यवस्थापन नगरिकन पनि हामीलाई उठीबास लाउनु भयो भनेर रुवाबसी चलिराखेको यो सञ्जालमा त अब तपाईँ हामीहरूले देखिरहेका छौँ। त्यो भएको हुनाले हामी चाहिँ एकदमै त्रसित छौँ कि हामी चाहिँ यो बस पार्क विरोधी होइनौँ, तर हाम्रो चाहिँ यो सुकुम्बासी यहाँ कस्ता मान्छे हामी रहेका छौँ भने बजारको बिचमा बसे पनि हामीलाई विभिन्न योभन्दा अगाडि यो ठाउँ कस्तो थियो, यो ठाउँसम्म ल्याउनलाई पनि हामी धेरै समयहरू खर्चियौँ कि यो ठाउँ यस्तो राम्रो बनाउनलाई, नत्र यो ठाउँ काम नलाग्ने थियो। सायद हामी नबसेको भए अहिलेसम्म यो दलाली पुँजीपतिहरूले यो भाग भाग छुट्याएर खाइ पनि सक्थ्यो होला। हामीले संरक्षण गरेर राखेको उहाँहरूले एउटा धन्यवाद पनि दिनुपर्छ हामीलाई। अनि यहाँ चाहिँ कतिले भन्छन् गोडा गाडी घोडा छ अरे, पुँजीपति छन् अरे। हामीले त बारम्बार सबैको कुराहरू पनि त्यही छ। त्यस्तो हुनुहुन्छ भने अब के अरे उहाँहरूलाई हेर्नुहोस् न त, तपाईँहरूले छानबिन गर्नुहोस्। वास्तविक सुकुम्बासी यहाँ सङ्घ संस्थाहरूले पनि अहिले आवाज उठाउनुपर्छ, तपाईँ मिडियाहरूले पनि आवाज उठाउनुपर्छ कि यो घर अहिले मेरो कृष्ण टोलमा मात्रै 194 घर धुरी हुनुहुन्छ। यो 194 घर धुरीमा यहाँ अगाडि हाम्रो बाल आधारभूत विद्यालय छ, सहारा बाल आधारभूत विद्यालय। त्यो विद्यालयमा गएर पनि तपाईँले सोध्न सक्नुहुन्छ, यहाँ घर घरमा सङ्घ संस्थाहरूलाई पनि सोध्न सक्नुहुन्छ। चिल्ड्रेन नेपाल, छिमेकी नेपाल, कोपिला नेपाल, यति सङ्घ संस्थाले हामीलाई यहाँ सहयोग गर्नुभएको छ कि यहाँको बालबच्चाहरूलाई सहयोग गर्नुभएको छ, यहाँ आमा बाहरूलाई जुन छाना छाउन नसक्नेहरूलाई दिनुभएको छ, कति एकल महिलाहरूलाई चाहिँ घर भाडा सबै व्यवस्था गरेर बच्चाहरू पढाइदिनु भएको छ। अब विभिन्न सङ्घ संस्था, महानगर र वडाहरूले पनि यो कुरा बुझिदिन पर्यो, किनभने विभिन्न सङ्घ संस्था र आएर हजारौँ हजारौँ कार्यक्रम यहाँ किन हुन्छ? यहाँ चाहिँ तपाईँहरू दलित बस्ती हुनुहुन्छ, विपन्न हुनुहुन्छ, हाम्रो कार्यक्रम यस्तैको लागि हो भनेर यति सम्मको कार्यक्रमहरू ल्याएर उहाँहरूले कति पैसा लिएर आउनुहुन्छ, कति सफल बनाउनुहुन्छ त्यो हामीलाई थाहा भएन। अहिले आएर चाहिँ हामीलाई बस पार्क विरोधी हुन्, यिनीहरूले गर्दाखेरि बस पार्क भएन भन्ने यो लान्छना लाउन पाउनुहुन्न। हाम्रा वास्तविक यहाँ मेरो बिहा गरेको पनि 57 सालमा हो। अहिले मेरो 62 सालदेखि म भाइरल पोस्टमा समाजसेवामा गरिरहँदाखेरि यहाँको जनताहरूको पीडा जुन के अरे मर्दाखेरि के अरे दाउराहरू हुँदैन, त्यसको लागि हामीले के अरे उठाउँछौँ, यहाँ चन्दाहरू उठाउँछौँ। हामी कसरी नहुने त नहुने नै भयो। अलिअलि हामी बोल्न सक्ने, केही काम गरेर खान सक्ने व्यक्तिहरू पनि यसमै अल्झिएका छौँ कि यहीँको मान्छेहरूको सँगसँगै जाउन त कोही कति नहुने हुनुहुन्छ। अब कहिले कुन नगरपालिका वडाको भन्नुहुन्छ, कहिले नगएदेखि हामीले अब लालपूर्जा नै पाउँदैनौँ कि भन्ने हुन्छ। कति काम छोडेर हामी जान परेको हुन्छ कि। ठिकै छ, हामीले चाहिँ यत्रो समयसम्म यो बजारमा बसेर केही न केही त गरेको हुनुपर्थ्यो नि, गरियो, तर छोराछोरी अलिअलि पढाइयो। तर हामी चाहिँ किन अल्झियौँ भने काम गर्नै नपाइकन हामी यहीँ झाडा फोहोर हुन्थ्यो, कहिले फोहोर व्यवस्थापन गर्न गयो, कहिले को बिरामी हुन्छ उसलाई चन्दा उठाएर हस्पिटलसम्म लैजान पर्यो। त्यस्तो त्यस्तो कारणले गर्दाखेरि हामी सुकुम्बासी यो चाहिँ 35 दिने सूचना जुन निकालेको छ त्यसमा हामीलाई चाहिँ घोर आपत्ति रहेको छ। यसमा चाहिँ हामीलाई के अरे भन्न पनि मेयरले एकातिर नि भन्नुभएको छ फेरि के अरे वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर बल्ल के अरे बस पार्क बनाइन्छ भन्नुभएको छ। तर अर्को डन शैलीमा जहाँ जहाँ भत्काइएको छ नि, त्यसले गर्दा यहाँ जनताहरू एकदम त्रसित भएको छन्। त्यो अवस्थामा हामी छोड्न तयार छैनौँ। अब यदि उहाँहरूले के अरे बस पार्क बनाउनुहुन्छ भने यहाँका स्थानीय, यहाँका सुकुम्बासी बस्तीहरूलाई बोलाएर हजुरहरूको राय सल्लाह के छ, कस्तो छ, उहाँहरूको समस्याहरू के छ भनेर बुझेर हाम्रो समस्या समाधान गरेर स्थायित्व बासको, हामीलाई पुनर्स्थापनाको हामीलाई व्यवस्था गर्नुभयो भने हामी स्वतः हट्न तयार छौँ। हामीलाई कुनै के अरे नारा जुलुस लाएर सबैसँग विरोध गरेर यो तनाव खेप्न, यो मानसिक यातना भोग्न हामीलाई सही छैन, हामीलाई इच्छा छैन। तर यदि हाम्रो बिना विकल्प हटाउनुहुन्छ भने हामी जुन अवस्थामा जान पनि तयार छौँ, के जुन अवस्थामा जान पनि तयार छौँ। अब हाम्रो बासै रहेन भने हामीलाई त अरू सबै कुनै केही पनि चाहिँदैन। त्यही भएर बिना विकल्प उहाँले छुटाउने हो भने पहिला ल तपाईँहरूको व्यवस्थापन यहाँ तपाईँहरूको व्यवस्थापन छैन अथवा भन्नु पऱ्यो नि, जुन अहिले के अरे हामीले मिडियामा देखिनेसम्म फाल्नुभयो भने त्यो चाहिँ सही छैन। हामी चाहिँ यो ठाउँमा बसेको यति धेरै वर्ष, 35-36 वर्ष भइसक्यो। यो अवस्थाले गर्दाखेरि जुन अन्त अन्त सुकुम्बासीहरूलाई बिचरा एक दुई दिनको समय नदिकन के अरे रातारात फाल्नुभएको छ नि, त्यो चाहिँ सजिलो चाहिँ हामीलाई नठान्नुहोस्। हामी चाहिँ आफ्नो स्थायित्व बासको लागि हामी सुकुम्बासी कहीँ छैन, मान्छे उपाय नभएपछि हो गर्ने, विद्रोहमा आउने, लडाइँमा गर्ने। मान्छेलाई पुगेसम्म त को स्ट्यान्डर्ड भएर हिँड्न चाहन्न र कसैलाई के अरे एकदमै ऊ भएर हिँड्न चाहन्छ नि त, वरिष्ठ भएर हिँड्न चाहन्छ कि कसैलाई नपुगिकन यसरी विवाद गरेर दुनियाँको हेपाइ खियाएर बस्न सक्दैन। त्यही भएको हुनाले आफ्नो बासको लागि यहाँ जे पनि गर्न हामी तयार छौँ। त्यसको लागि हाम्रो यो म्यासेज पनि भयो, हामीलाई पहिला व्यवस्थापन गरिदिनुहोस्, जाने ठाउँ देखाइदिनुहोस्, हाम्रो राज्यले दिने सेवा सुविधा पूर्वाधार, राज्यको पूर्वाधारहरू, बाँच्ने आधारहरू जहाँ दिनुहुन्छ हामी जान त तयार छौँ। तर त्यो यो बिना विकल्प यत्तिकै डोजर आयो भने डोजरवालाहरू पनि होसियार हुनुहोस्। जो जसले आउनुहुन्छ त्यहाँ यो फलानाले पठाएको माथिको निर्देशन तलको निर्देशन हामी मान्नेवाला छैनौँ। हामी डोजरदेखि बस्न आउनेदेखि केन्द्र सबै देशैभरिका को को हुनुहुन्छ, नेता हुनुहुन्छ, को हुनुहुन्छ, हामी कसैलाई पनि छोड्नेवाला छैनौँ। त्यही हो।